जस्तो कि सिमाना काटेर हराइदिन्छ आफ्नै देश बोकेको बादल, क्षितिज नागेर बेखबर बनाइदिन्छ छोरोले भरेको उडानको एयर। तिमीले त यी सबै यादगार बनाइगयौ। धन्यवाद। म युग सर्वनाम, किरण हो खास नाम, युग सर्वनाम भनेर चिनाउन चाहन्छु। म रोल्पाबाट काठमाडौँ छिरेको 1-2 महिना जति भएछ। यो यहाँ यो मधुवनमा दोस्रो पटक म कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ सम्झेर फेरि। सम्झेर फेरि। खै के सम्झाउन सकियो र तिमीलाई, हाँस्नु त तिम्रो नियति नै रहेछ। खै के सम्झाउन सकियो र तिमीलाई, हाँस्नु त तिम्रो नियति नै रहेछ। बाँकी जीवन यसरी फुलाउनु जहाँ अभावको पनि सुन्दर फुल बनोस्। मेरा अवयवहरूले तिमीलाई स्पर्श गर्यौ भने, मेरा अवयवहरूले तिमीलाई स्पर्श गर्यौ भने यो सम्झिनु उसलाई बाडुल्की लाइरहेछ। तिम्रा यादहरूले मलाई चड्काइरहँदा म यो सम्झिनेछु, म नै पो हुँ कि नपुंसक भनेर। तिम्रा हरेक पदचापहरूसित मेरा अनुमानित पाइलाहरू सार्ने जमर्को गर्थे। तिमीले त मोडिदियौ आफ्नो गन्तव्य, बिर्सिगयौ पुराना सपनाहरू पनि। छोड्नु त आखिर सबैले छोड्नु नै पर्छ, छोड्नु त आखिर सबैले छोड्नु नै पर्छ। जस्तो कि हत्केलामा परेको गुलाब भेट्ने बाचा नगरेरै झरिजान्छ 24 घन्टापछि। जस्तो कि सिमाना काटेर हराइदिन्छ आफ्नै देश बोकेको बादल, क्षितिज नागेर बेखबर बनाइदिन्छ छोरोले भरेको उडानको एयर। तिमीले त यी सबै यादगार बनाइगयौ, तिमीले त यी सबै यादगार बनाइगयौ। म के गल्तीको सानो पोखरीमा डुबेथेँ, मेरा सपना के तिम्रो शिरमा चढाएथे, मेरा अद्भुत विचारहरू के पोखाएथेँ। भुलि गएछौ हाम्रो जीवनको रङ्गशाला, भुलि गएछौ हाम्रो जीवनको रङ्गशाला। मेरा सपना के भुलि गएछौ जीवनको रङ्गशाला र नाच्न थालेछौ मेरै छातीमा टेकेर। तिमी यसरी नै रमाइरहनु आफ्नै बधशालाभित्र, गुमनाम त मै बनिदिउला, बाँकी तिम्रो चरित्र हत्या नगर्ने गरी। धन्यवाद।